हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुनी व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष यहाँहरूकै जिज्ञासा, जस्तै यदि पुरुष र महिलाले भागेर विवाह गर्नुभएको छ भने यस्तो अवस्थामा भविष्यमा एकअर्कासँग बस्न मन लागेन भने अर्को विवाह गर्नु अगाडि डिभोर्स गर्नु पर्छ कि पर्दैन, डिभोर्स गर्नु अनिवार्य छ कि छैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। फर इक्जाम्पल, यदि यहाँले भागेर विवाह गर्नुभएको छ, घर परिवारको सहमति थिएन, भागेर तपाईहरू दुवैजनाले मन्दिरमा गएर विवाह गर्नुभएको छ र विवाह भएको 3-4 वर्षपछि यहाँहरूको मन मिलेन, मनमुटाव भयो, दुवैजनाको सहमतिमा अलग हुने निर्णय गर्नुभयो। अब यस्तो अवस्थामा अलग हुने बेला के अदालतमा गएर डिभोर्स गर्नुपर्छ त भन्ने यहाँहरूको जिज्ञासा रहेको छ। यदि यस्तो अवस्था छ भने पक्कै पनि यहाँहरूले अदालतबाट डिभोर्स गर्नुपर्ने हुन्छ, किनभने डिभोर्स गर्ने अधिकार भनेको अदालतलाई मात्र छ। यसै गरी किन यो अनिवार्य छ भने नेपालको कानुनले विवाहको परिभाषा गर्दाखेरि यदि कुनै पुरुष र महिलाले एकअर्कालाई कुनै समारोह, कुनै उत्सव अथवा कुनै अन्य कार्यबाट एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेको अवस्था छ भने यो अवस्थालाई नै विवाह भएको मानिन्छ। तसर्थ तपाईहरूले अलग हुने बेला डिभोर्स गर्नुपर्ने हुन्छ। अब अर्को जिज्ञासा भनेको अब के आधारले चाहिँ डिभोर्स गर्ने त, हाम्रो विवाह दर्ता पनि छैन भन्ने यहाँहरूको जिज्ञासा रहन सक्छ। यस्तो अवस्थामा यहाँहरूले मन्दिरमा विवाह गर्दाखेरि विवाहको फोटो हुनसक्छ र 3-4 वर्षको अवधिमा बच्चा पनि जन्मिसकेको हुनसक्छ। यदि यस्तो अवस्था छ भने विवाहको फोटो र बेबीको बर्थ सर्टिफिकेटको आधारमा तपाईहरूले अदालतमा डिभोर्सको प्रोसेस गर्न सक्नुहुन्छ र दुवैजनाको सहमति छ भने डिभोर्स गर्न 2 दिन मात्र लाग्छ। तर यहाँहरूले ख्याल गर्नुपर्ने कुरा भनेको यहाँहरूको विवाह पुरुष र महिला दुवैजनाको मन्जुरी सहमतिमा हुनुपर्छ। विवाहको लागि पुरुष र महिलाको उमेर 20 वर्ष पुरा भएको हुनुपर्छ। यसैगरी पुरुष र महिलाको नाता हाट नाता करणीमा सजाय हुने नातामा पर्नु भएन र यसैगरी यहाँहरू दुवैजना अविवाहित हुनुपर्छ विवाह गर्दाखेरि। यी अवस्थाहरू पुरा भएको छ भने यहाँहरूले भागेर गर्नुभएको विवाहलाई पनि कानुनले विवाहको मान्यता दिन्छ। हवस् त आजको यस भिडियो यहाँहरूले बुझ्नुभयो होला। धन्यवाद, नमस्ते।